एउटा धार्मिक यात्रा, केही मिनेटको विवाद अनि एक्कासी चल्यो गोली। एकजनाको ज्यान गयो, दर्जनौँ मानिस घाइते भए र हेर्दा हेर्दै पुरा गाउँ कर्फ्यूको घेरामा पर्यो। स्थिति यति गम्भीर बन्यो कि रातारात प्रमुख जिल्ला अधिकारीदेखि प्रहरी नेतृत्वसम्म परिवर्तन गरियो। तर आज पनि एउटा गम्भीर प्रश्नको जवाफ नेपालको प्रशासनसँग छैन। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 काप्तानगञ्ज बजारमा वास्तवमा त्यो रात के भएको थियो र नेपालको सुरक्षा प्रणाली कहाँ असफल भयो? सुनसरीको देवानगञ्ज गाउँपालिका नेपाल भारत सीमासँग जोडिएको एउटा शान्त कृषि क्षेत्र हो। यहाँ हिन्दू, मुस्लिम तथा विभिन्न समुदायका मानिसहरू दशकौंदेखि एउटै समाज साझा गर्दै आएका छन्। तर त्यो एउटा घटनापछि यो ठाउँ एक्कासी राष्ट्रिय समाचार र साम्प्रदायिक तनावको केन्द्र बन्यो। यसको कारण थियो बोलबम यात्रा। हरेक वर्ष साउन महिनामा हजारौं शिव भक्तहरूले कोशीबाट जल ल्याएर शिव मन्दिरहरूमा चढाउने गर्छन्। लाउडस्पिकरको प्रयोग गर्दै लामो दूरीसम्म सडक यात्रा गर्ने यो परम्परा अधिकांश स्थानमा बिना विवाद सम्पन्न हुने गरेको छ। तर देवानगञ्जमा परिस्थिति पूर्ण रूपमा फरक बन्यो। त्यो रात करिब 10 बजेर 15 मिनेटतिर काप्तानगञ्ज क्षेत्रमा बोलबम यात्रुहरूको समूह अघि बढिरहेको थियो। प्रहरीका अनुसार त्यस समयमा लाउडस्पिकरको आवाजलाई लिएर अर्को समुदायका केही स्थानीयसँग विवाद सुरु भयो। सुरुमा केवल मौखिक भनाभन भएको यो विवाद केही मिनेटमै डरलाग्दो बन्दै गयो। दुवैतर्फ मानिसहरू जम्मा हुन थाले र सामान्य विवाद भिड व्यवस्थापनको ठूलो चुनौतीमा परिणत भयो। घटनास्थलमा नेपाल प्रहरी पुगेर सुरुमा दुवै पक्षलाई सम्झाउने प्रयास गरेको आधिकारिक भनाइ छ। तर भिड अझ ठूलो हुँदै गयो, ढुङ्गामुढा सुरु भयो, प्रहरीमाथि समेत आक्रमण भएको विवरण छ। स्थिति नियन्त्रणभन्दा बाहिर जान थालेपछि सशस्त्र प्रहरी बलसहित थप सुरक्षा बल परिचालन गरियो। नेपालमा भिड नियन्त्रणका आफ्नै कार्यविधि छन्। पहिले सम्झाउने, त्यसपछि भिडलाई हटाउने, आवश्यक परे लाठीचार्ज गर्ने, अश्रुग्यास प्रयोग गर्ने र अन्तिम विकल्पका रूपमा मात्रै घातक बल प्रयोग गर्ने। सरकारी विवरण अनुसार सुरक्षाकर्मीहरूले लाठीचार्ज, अश्रुग्यास तथा चेतावनी स्वरूप हवाई फायर गरेपछि पनि अवस्था नियन्त्रणमा नआएपछि अन्तिम अवस्थामा सशस्त्र प्रहरीले प्रत्यक्ष गोली चलाएको दावी गरेको छ। यही गोली लागेर ओमप्रकाश मेहताको मृत्यु भयो। गोली चलेपछि स्थानीय क्षेत्रमा आक्रोश फैलियो, झडप अझ चर्कियो र नागरिक तथा सुरक्षाकर्मी गरी 2 दर्जन जति व्यक्ति घाइते भए। घटना भएको भोलिपल्टै गृह मन्त्रालयले तुरुन्तै 5 सदस्यीय छानबिन समिति गठन गर्यो। प्रमुख जिल्ला अधिकारी फिर्ता बोलाइए। कोशी प्रदेश प्रहरी प्रमुख परिवर्तन गरिए। सुनसरीका प्रहरी प्रमुखको सरुवा गरियो र सशस्त्र प्रहरी नेतृत्वमा समेत फेरबदल भयो। यति छोटो समयमा यति धेरै प्रशासनिक निर्णय हुनु आफैमा असामान्य मानिन्छ। यसले देखाउँछ कि गृह मन्त्रालयले घटनालाई सामान्य झडपका रूपमा हेरेन, तर घटनापछि सार्वजनिक भएको एउटा महत्त्वपूर्ण तथ्यले धेरैको ध्यान खिच्यो। घटना हुँदा सुनसरीका प्रहरी प्रमुख र कोशी प्रदेश प्रहरी प्रमुख दुवै बिदामा थिए। सशस्त्र प्रहरीको स्थानीय नेतृत्वमा पनि केही समय अघि मात्रै परिवर्तन भएको थियो। यसको अर्थ घटनाको बेला धेरै महत्त्वपूर्ण निर्णय कार्यवाहक नेतृत्वले लिनु परेको अवस्था थियो। के यसले निर्णय प्रक्रियालाई असर गर्यो? के वास्तवमै सबै कार्यविधि त्यही क्रममा पालना भएको थियो? अर्कोतर्फ केही स्थानीयले बल प्रयोग आवश्यकभन्दा बढी भएको दावी गरेका छन्। तर घातक गोली कसको हतियारबाट चल्यो? प्रत्यक्ष गोली चलाउने अन्तिम आदेश कसले दियो? र चेतावनी फायरपछि कुन अवस्थामा जीवित गोली प्रयोग गरियो भन्ने विषयमा अन्तिम निष्कर्ष अझै सार्वजनिक भएको छैन। सुनसरीको हिंसा अहिले केवल एउटा आपराधिक घटनाको अनुसन्धान मात्र होइन। यो नेपालको समग्र सुरक्षा संयन्त्र, प्रशासनिक समन्वय र सङ्कटको समयमा लोकतान्त्रिक राज्यको पारदर्शिताको पनि परीक्षा हो। कसले गल्ती गर्यो भन्ने अन्तिम निष्कर्ष आउन बाँकी नै छ र त्यसैले अफवाह होइन, छानबिनको प्रतिवेदन नै अन्तिम आधार हुनुपर्छ। किनकि कुनै पनि लोकतन्त्रमा न्याय केवल हुनुपर्छ मात्रै होइन, न्याय भएको देखिनु पनि उत्तिकै आवश्यक हुन्छ।
यस्तो घटना भविष्यमा रोक्न नेपालको प्रशासन र सुरक्षा संयन्त्रले सबैभन्दा पहिले के सुधार गर्नुपर्छ? आफ्नो विचार तल कमेन्टमा लेख्नुहोस्।
यदि तपाईँलाई नेपाली राजनीति, शासन व्यवस्था र प्रशासनमा आधारित यस्ता गहिरा विश्लेषण मनपर्छ भने पोलिटिक्स सेन्टरलाई सब्सक्राइब गर्न नबिर्सनुहोस्।